आफ्टरनुन साथीहरू, कस्तो छ हजुरहरूलाई? आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि घरमा म चाहिँ यो हातमा चाबी बोकेर बसिरहेको छु, किनभने म चाहिँ अहिले ट्राभल गर्न लागेको छु सुरुङ्गासम्म यहाँदेखि। अनि जानको लागि एकदम रेडी भएँ अनि भिडियो पनि स्टार्ट गरेको। साथीहरू, मेरो पसिनाले अनुहारको हालत त देखिहाल्नु नै भयो। अब चाहिँ हामी जान लागेको, म पनि रेडी भइसकेको छु अनि मेरो छोरा पनि रेडी भएर बाहिर निस्किसकेको छ। मेरो छोराको आउटफिट यो चाहिँ, चस्मा चाहिँ निकाल न माथि टाका। शनिश्चरी आइसकेको छ। म चाहिँ बाटो देख्न सक्नुहुन्छ, यता त ठिकै छ होइन, तर बिच बिचमा चाहिँ बाटोहरू बनाउँदैछ क्या, यस्तो धुलोहरू उडेको छ, यति गाह्रो छ हिँड्नको लागि, सजिलो चाहिँ छैन, एकदमै गाह्रो छ, तर पनि रमाइलो पनि हुन्छ। यो हरियाली देख्दा चाहिँ एकदम रमाइलो लाग्यो। यो चाहिँ एसियन हाइवे हो बन्दै गरेको, यस्तो छ यहाँतिर होइन, यस्तो धुलो उडेको छ, यस्तो धुलो उडेको छ। यो बनिसकेपछि त एकदम रमाइलो हुन्छ क्या हिँड्नको लागि, बाटो राम्रो बनिसकेपछि यति सजिलो हुन्छ होइन। बाटो बनेको त एकदम राम्रो कुरा हो, तर नबनुन्जेल चाहिँ एकदमै गाह्रो के यात्रा गर्नको लागि। सुरुङ्गा आइसके अनि सानो भुन्टे कोक किनेर अनि म चाहिँ जाँदैछु। सुरुङ्गा आइसक्यो हामी, गाडीमा त म बोल्न सक्ने स्थिति हुँदैन। बाटो चाहिँ बब्बाल छ है, दामी छ बाटो।
अहिले चाहिँ सुरुङ्गा आइसकेर पनि हामी दिदीको गाउँतिर लाग्दैछौँ। यतापट्टि चाहिँ बाटो एकदमै राम्रो, यो चाहिँ झापा रोड भन्दो रहेछ, सुरुङ्गादेखि यता जानुपर्ने। कस्तो राम्रो बाटो क्या, वा टाइपको क्या, कस्तो दामी छ है बाटो यो, एकदम रमाइलो छ। म चाहिँ गाडीमा बस्दाखेरि फोटो खिच्न मिल्ने ठाउँमा बस्छु क्या, भिडियो फोटो खिच्न मिल्ने ठाउँमा, बोल्न नसके पनि यसरी क्याप्चर चाहिँ गर्न मन लाग्छ। कस्तो रमाइलो बाटो छ यो चाहिँ।
यस्तो हालत भएर चाहिँ हामी चाहिँ आइपुग्यो सुरुङ्गा दिदीहरूको घर। यस्तो रमाइलो गाउँमा छ दिदीहरूको घर पनि। अब यहाँदेखि यता जानुपर्छ, पुग्न पुग्न आँट्यो। यस्तो तरिकाले हिँड्दैछ डन डन भएर, के अरे कति नजिक नै हो सफिकलाई त यति नजिक लाग्छ कि फेरि यस्तो तरिकाले हिँड्दैछ। यता फर्क्यौ त, यता फर्क्यौ न। मेरो छोरालाई पहिला जन्माउँदाखेरि चाहिँ म यहीँ आएको थिएँ अनि यहीँनिर पेटमा हुँदा पनि यही बाटो बोकेर हिँडेको, त्यही भएर अहिले यत्रो भएर पनि आउँदैछ। कति माथि तानेको हाफपेन्ट चाहिँ? यता फर्काउन एकचोटि, यता एक फर्काउन एकचोटि, यता फर्काउन एकचोटि भनेको हौ। आमामा हिरो। यहाँतिर पनि मकैबारी जस्तो रमाइलो रहेछ। जहीँ पनि गाउँघर चाहिँ कति रमाइलो हुने हो। मलाई जहाँ गए पनि राम्रो लाग्छ। अघि बजारबाट पनि आइयो, तर बजारमा मलाई राम्रो लाग्दैन, यस्तो ठाउँमा राम्रो लाग्छ। कुन घर हो कुन घर हो भनेर छ हैरान पारिसक्यो अहिले मलाई। जाँदा तैँले आफै पत्ता लगाउँछस् भनेको कुन घर हो भनेर मैले पुग्न आँटेँ। कुन घर हो तँलाई पनि थाहा हुन्छ त आफै। ओ कति राम्रो फुल फुलेको रहेछ यहाँनिर। थाहा भयो यही घर हो? हजुर थाहा भयो यही घर हो। अनि थाहा भएछ त नि कुन घर हो कि कुन घर हो भनेको भनेको छ त। होइन यही घर हो। फुल चाहिँ दामी दामी रहेछ, हामी पनि लगाउनुपर्छ फुल। फाइनली सफिक आइपुग्यो, आइपुगेर बसिरहेछ सफिक। कस्तो राम्रो फ्रिज रहेछ। यसको नाम दही, थोते दही। यहाँ चाहिँ मोही बनाउँदै हुनुहुन्छ दिदीले। सफिक चाहिँ के रहेछ भनेर हेर्दैछ। यता चाहिँ दिदी हुनुहुन्छ। मोही जेको पनि जुसहरू बनाएर खान मिल्छ नि त होइन?
अँ मिल्छ।
सफिकको बाबालाई ल्याउनु है भनेको यस्तो मिक्सर ल्याउने हो कि नल्याउने हो? मेरो घडी कस्तो राम्रो छ। मोही खान लागेको छौँ अब हामी।
भाइलाई भएन त हौ भाइ, उठ्दिने उतै शीतल छ भाइ बरु।
शीतलै भयो अहिले त, अघि चाहिँ गरम भएको थियो।
भाइ त भात खान्थ्यो होला हौ, मैसँग खाने भाइ।
खाऊ न, मिठो हुन्छ त अनि।
चिसो हुन्छ मिठो।
आज घरमा पनि उयो मैले भात नखाएर यसले भात खाएकै छैन।
किन नखाएको? ए आज व्रत नि। खाइदे भाइ ल मैसँग। ल।
गिलो भात पकाएको थियो उसले, बिहान चाहिँ खायो, अहिले खा भनेको खाएन, कोला खाएर हिँडेको। घरमा पारेको यो मही होइन, आफ्नो घरको चाहिँ कति मिठो हुने क्या, अरूतिरको त्यस्तो मिठो हुँदैन। हामी दुध किनेर ल्याउँछौँ होइन, जमाउँछौँ, त्यो चाहिँ अलिक मिठो हुन्छ, यसरी किनेर ल्याएको यति मिठो हुँदैन कि, साह्रै मिठो रहेछ क्या। मैले सट्टै खाइसकेँ, ऊपर लाग्यो, अझै खान्छु थपेर। साथीहरू पाहुना भएर आएर चाहिँ म मोही खाएर यसरी सुतिराखेको छु। देख्न सक्नुहुन्छ मेरो हालत यस्तो छ। गर्मीले खाने पर्यो हामीलाई त, अलिक घट्नु नि हो यो गर्मीमा, म घट्नु पनि घट्दिनँ, गर्मी पनि हुन्छ। ल मेरो भाइ चाहिँ दिदीको छोरा, मेरो भाइ होइन मेरो छोरा हो फेरि, भतिजो होइन। यता त तिमी पनि उता बस न, यहाँ गीत गाउनु रहेछ भाइले, कस्तो राम्रो गीत रहेछ। लु मोबाइल समाइदेऊ दादाको, तिमी चाहिँ गीत गाउँदा। लु कुन गीत गाउँछौ अरे? पुरै सिकिसकेको गिटार?
हिन्दी गीत गाउँछु ल।
ल हिन्दी भए पनि गाउनु, जस्तो भए पनि।
ओ करम खुदाया है तेरा प्यार जो पाया है, तुझ पे मर के ही तो मुझे जीना आया है।
है प्यार जो पाया है आया है यारा
वो तेरे संग यारा किस रंग निभाया, तू रात दीवानी कर दे इशारा, तुझे मुझसे मिलाया है, तुझ पे मर के ही तो मुझे जीना आया है।
दीवाने तो जीना आया है रंग यारा
वो तेरे संग यारा किस रंग निभाया, तू रात दीवानी
रंग मारा रात दीवानी
नजर सितारा, वो तेरे संग यारा किस रंग निभाया, तू रात दीवानी नजर सितारा।
रंग यारा रंग मारा रात दीवानी नजर की सारा।
के भन्नु जो खुशी में गली में जाऊं मैं, तेरा खुशबू से टकराऊं मैं, हर रात जो आता है मुझे वो ख्वाब तू, तेरा मेरा मिलना कुछ दूर है, तेरा होने से मुझको नूर है, मैं हूँ सुना सा एक आसमां ये जान ले।
मेरा मिलना
ओ करम खुदाया है तेरा प्यार जो पाया है, तुझ पे मर के ही तो मुझे जीना आया है।
जीना है
ओ तेरे संग यारा एक रंग बारा, तू रात दीवानी नजर जिस।
दीवानी।
आउँदैन
कस्तो राम्रो गाउँदो रहेछ तिमी त, दामी लाग्यो। नेपाली पनि गाउँछौ, हिन्दी पनि गाउँछौ?
दुइटा आउँछ
सबैले थाहा छैन, त्यही भएर हेर्दैछ क्या, के गर्ने। चुडाउँछ चाहिँ भाइ तार फेरि।
होइन, चुटिँदैन सजिलै।
केमा सिक्यौ कि यतिकै सिकेको?
युट्युबमा हेर्दै
युट्युबमा हेर्दै?
दाइ पनि हुनुहुन्छ एउटा सिकाउने, सचिन दाइ पर हुन्छ फुलतलेमा।
ल अहिले चाहिँ साँप साँप पर्न लाग्यो अनि बल्ल शीतल भएको जस्तो भएको छ कि अहिलेको पसिनाले पुरै जिउ चिलाउँदैछ। कस्तो आरामको हावा आइरहेछ। अनि मेरो छोरा चाहिँ अघि एकचोटि लडेछ क्या, सर चाहिँ अघि लड्नु भएछ साइकल खतरा कुदाउँदा। खै यहाँ आइज, यहाँ यहाँ आइज, यहाँ आइज नि, यसरी काटेछ। डेन्जर लड्नुहुन्छ नि त उहाँ, चकचक गर्नुहुन्छ नि त। त्यो पनि दादाको साइकलमा गएर यता र यता चोट लगाएर आएछ। के गर्नु, नुहाइदिने सब बाल्ला पसेको छ यहाँभरि। यस्तो हावा आयो भने मात्रै मजा आउँछ क्या, नत्र त मरिन्छ त यहाँ त गर्मीले। अहिले चाहिँ हामी खाना खान लागेको छौँ। यस्तो राम्रो खाना छ, यति धेरै छ खाना पनि, दाल पनि मलाई मनपर्ने, यहाँ दुध छ। अनि यता मेरो छोरा खाना खाँदैछ, अनि यता भाइ यहाँ भित्र पसेको छ। सन्दीप यता हेर, पर बसिरहेको छ भाइ चाहिँ, कत्रो आँखा फर्काएर हेर। साथीहरू अहिले चाहिँ हामी खानाहरू खाएर पनि अनि सुत्न लागेको। आजको दिन आजको यात्रा चाहिँ यस्तै भयो। अनि यो छोटो मेरो मिनी भ्लग चाहिँ म यही अन्त्य गर्छु। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि सेयर गरिदिनु होला। मन परेन भने पनि ओके। हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। See you next video. Bye bye सबैजनालाई। मेरो हालत देख्नुहुन्छ यस्तो छ अहिलेको चेहरा। Bye bye.